नमस्कार। एकदिन भाषण सकेर लिंकन भीडतिर हिँड्दै थिए। धेरैजना हात मिलाउन, फोटो खिच्न, एक झलक पाउन तछाडमछाड गर्दै थिए। त्यही भीड छिचोल्दै एउटी युवती आँखामा हल्का कम्पन, मनमा असीम सम्मान र ओठको कुनामा बसेको साहस लिएर अब्राहम लिंकनतिर आइन्। उनी लिंकनको नजिक आएर सिधै आँखामा हेर्दै भनिन्, "Mister Lincoln, I love you." भीड मौनभयो। लिंकन हल्का मुस्कुराउँदै भने, "Thank you, but may I ask why do you love me?" युवती शान्त तर बलियो शब्दमा बोलिन्, "I love the truth because I saw it standing in you." लिंकन केही क्षण निश्चल भए अनि कोमल तर दृढ स्वरमा भने, "If your love is for truth, then love the truth, not me." लिंकनको प्रेम जीवनमा तीन महिला र एक पुरुषलाई बारम्बार उल्लेख गरिएको हुन्छ। लिंकनले साँच्चीकै मन पराएको पहिलो युवती थिइन् आन रुटलेज। उनीसँग लिंकनको पहिलो गहिरो प्रेम सम्बन्ध थियो। उनी किशोरावस्थामा चाँडै मृत्यु भएपछि लिंकनमा ठूलो भावनात्मक चोट परेको मानिन्छ। त्यसपछि उनी अर्की महिलासँग प्रेम गर्न सुरु गर्छन्। विश्व इतिहासमा अब्राहम लिंकनको नाम शक्ति, न्याय र मानवताको प्रतीकका रूपमा अङ्कित छ। तर कुनै पनि महान व्यक्तिको वास्तविक गहराई बुझ्न उसको निजी जीवन, विशेषतः प्रेम सम्बन्ध बुझ्नुपर्छ। दोस्री थिइन् मेरी ओभन्स। युवावस्थामा अब्राहम लिंकनले मेरी ओभन्ससँग आधा मनले सुरु गरेको सम्बन्ध थियो। उनका पत्रहरूले प्रमाणित गर्छन्, यो प्रेमभन्दा पनि कर्तव्य जस्तो थियो। लिंकनले आफू उनको योग्य पति बन्न नसक्ने बारम्बार लेख्थे। यो सम्बन्धले उनलाई सिकायो, प्रेम दबाब करकापले होइन, आत्मिक तयारीले जन्मिन्छ। तर अन्ततः लिंकनले विवाह म्यारी टडसँग नै गरे। तेस्रो थिइन् मेरी टड। अब्राहम लिंकनको खास पत्नी मेरी टड थिइन्। उनको मेरी टडसँगको सम्बन्ध रोमान्स मात्र थिएन, उतार चढाव, तिक्तता, पुनर्मिलन र राजनीतिक चाप सबै मिसिएको थियो। उनीसँगको इन्गेजमेन्ट पनि एकपटक टुटेर फेरि सुरु भएको थियो। यसले देखाउँछ, प्रेम भावनात्मक इच्छाले मात्र होइन, जीवन साझेदारीको निर्णय थियो। मेरी टडले लिंकनको राजनीतिक यात्रा निर्माणमा ठूलो योगदान दिएकी थिइन्। अर्का थिए जोशुआ स्पीड। अब्राहम लिंकनको जीवनमा सबैभन्दा रहस्यमय र शक्तिशाली सम्बन्ध जोशुआ स्पीडसँगको मित्रता थियो। उनी पुरुष साथी थिए। वर्षौं एउटै कोठामा, एउटै खाटमा, अत्यन्त भावनात्मक पत्राचार, जहाँ लिंकनले स्पीडलाई लेख्थे, "योर्स फरएभर।" केही इतिहासकारहरूले यसलाई मित्रता भन्छन्, केहीले भावनात्मक रोमान्टिक देख्छन्। स्पीडले लिंकनलाई मानसिक स्थिरता, आत्मविश्वास र जीवनको अन्धकार क्षणहरूमा गहिरो सहारा दिएका थिए। साथीहरू, लिंकनको प्रेम जीवनले बताउँछ, महान व्यक्तिहरू पनि प्रेममा कमजोर, संवेदनशील र अत्यन्त मानवीय हुन्छन्। उनले सफलताभन्दा बढी संघर्ष, शंका, दूरी र आत्मिक पीडा भोगे, तर यही संघर्षले उनलाई गहिरो सहानुभूतिपूर्ण र मानवताको लागि बलिदान दिन सक्ने नेता बनायो। तर अन्ततः लिंकनले विवाह मेरी टडसँग नै गरे। लिंकनको प्रेमकथा मानव स्वभाव बुझाउने एउटा गहिरो ऐना हो, जहाँ प्रेम, सत्य, कर्तव्य र आत्मिक निष्ठा एकै ठाउँमा मिसिन्छन्।